Hello everyone, welcome back to Nepal Online School. सन्चै हुनुहुन्छ? सन्चै नै हुनुहुन्छ होला I guess. अनि म्याथले बिरामी बनाएको त छैन नि? छ भने नि केही हुँदैन है। अब चाहिँ बिरामीलाई हिल गर्ने बेला आइसकेको छ, सन्चो हुने बेला आइसकेको छ है। टक्क पढ्ने, म्याथ पढ्ने, नबुझेको कुराहरू सबै पाइन्छ नेपाल अनलाइन स्कुलमा। पाइएन झुक्केर भने पनि फोन गरेर आफूहरूले प्रब्लम भन्न सक्नुहुन्छ। फोन नम्बर तल डिस्प्लेमा नि दिएको हुन्छ, 9849595895मा कन्ट्याक्ट गरेर आफ्नो बिरामी भगाउन सक्नुहुन्छ है। ल अब चाहिँ हामी जाउँ हाम्रो टपिकतिर। ल होमवर्क निकाल्नुहोस् त। यो थियो होमवर्क है। साइन्टिफिक नोटेसनमा यो कुरालाई लेखेर ल्याउनुहोस् भनेर भनेको थिएँ मैले। ल निकाल्नुहोस् होमवर्क। होइन म चेक गर्दिनँ, तपाईँहरू आफै चेक गर्ने हो कि, निकाल्न मात्रै भनेको हो। ल हेर्नुहोस् है, म लेख्छु, अब तपाईँहरूले चेक गर्ने बेला आएको छ। पहिला सुरुमा के भनेको छ यहाँनिर, 763244900000 यो भनेको छ। यसलाई साइन्टिफिक नोटेसनमा लेख्नु पर्यो। यो भनेको एकदमै ठुलो हो, ठुलो नम्बर हो। यहाँनिर यतापट्टि छ पोइन्ट जिरो भनेर यहाँनिर छ पोइन्ट। पोइन्टलाई के गर्नु पर्यो, लेफ्ट साइडतिर ल्याउनु पर्यो। लेफ्ट साइडतिर ल्याउँदा के हुन्छ, कसरी ल्याउने? ल यसलाई टिपेर स्वाट्ट यहाँनिर ल्याउनुहोस् त, पहिला यहाँनिर ल्याउने। ल आयो, 7 पोइन्ट आयो। अब 6324449 यो अङ्कहरू जे छ त्यही लेख्ने पहिला, पोइन्ट पछाडिको यति कुराहरू, त्यस पछाडि इन्टु 10 लेख्ने पहिला। अब काउन्ट गर्नुहोस् कतिवटा डिजिट अगाडि सर्यो त। यो पोइन्ट, यो डेसिमल यहाँदेखि यहाँ पुग्ने बेलासम्म कतिवटा डिजिट काट्यो यसले? एउटा डिजिट, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, दसवटा, एघारवटा, 11 राख्ने यहाँनिर है। यति भए पछाडि चाहिँ के हुन्छ त, साइन्टिफिक नोटेसन हुन्छ, सजिलो कुरा। ल अब नेक्स्ट कुरा गरौँ। नेक्स्ट भनेको के छ, 0.0000, खोइ कतिवटा जिरो पो छ, अनि यसको 97 भनेर भनेको छ है। ल यसलाई हामीले साइन्टिफिक नोटेसनमा लेख्नुपर्ने यो भयो है। यहाँनिर पोइन्ट छ। अब यो भनेको कस्तो नम्बर हो, अति नै कम, धेरै नै कम, एकदमै कम नम्बर हो। कम नम्बरमा के गर्नुपर्छ त, साइन्टिफिक नोटेसनको लागि यो डेसिमललाई यतातिर लग्नुपर्छ। यहाँनिर लगेर राखेँ भने पहिला के गर्ने, पहिला यो डेसिमल के को बिचमा गएको छ, 9 र 7 को बिचमा। यो 9 भन्दा अगाडि के छ, सबै जिरो छ। 9 भन्दा अगाडि सबै जिरो छ भने नम्बर 9 लेख्ने, 9 पोइन्ट आयो। अब पोइन्ट आइसकेपछि 9 पोइन्ट पछाडि के छ, 7 बाँकी छ एउटा, 7 लेख्ने, टाइम्स 10 लेख्ने। यो डेसिमल पोइन्ट कतातिर गएको छ, राइटतिर गएको छ। राइटतिर जाँदाखेरि के हुन्छ, 10 को पावर नेगेटिभतिर जान्छ, नेगेटिभ माइनस लेख्ने। अब काउन्ट गर्नुहोस् कतिवटा नम्बर काट्यो त यो पोइन्टले, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, दसवटा। सकियो कुरा, यति नै हो है। ल यो भयो हाम्रो साइन्टिफिक नोटेसनको अलिकति मिलाएको कुराहरू। अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि तपाईँहरूको एक्सर्साइजमा दिएको रहेछ अलिअलि, त्यो पनि सल्भ गरेर हेरौँ है त। यसरी नै हामीलाई डेसिमल के अरे साइन्टिफिक नोटेसनमा लेख्नुहोस् भनेर भनेको छ, यो कुराहरू सल्भ गर्छौँ है त। ल म क्वेसन लेख्छु है। 625 12 12 12 अनि 478 12 12 12 1 2 1। कतिवटा भएको छ, 1 2 3 4 5 6 7 8 9, 1 2 3 4 5 6 7 8 9। ल अर्को छ यहाँनिर 95321 1 2 3 4 5 6, अनि अर्को छ 0.000002 र अझै अर्को छ 0.00000003 6 र अर्को छ 0.0000 एउटा दुईवटा तिनवटा चारवटा अनि 00000827। ल यिनीहरूलाई हामीले साइन्टिफिक नोटेसनमा लेख्नुपर्नेछ है। के गर्नु पर्यो, यो भनेको अति नै ठुलो नम्बर हो। ठुलो नम्बरमा के हुन्छ, यहाँनिर जिरो हुन्छ। अब यो पोइन्टलाई हामीले स्वाट्ट यहाँ पुर्याउने, यहाँ पुर्याउने भनेपछि 6.25 आयो। पहिला सुरुमा 6 लेख्ने अनि यस पछाडिको यो डेसिमलमा भएको अङ्कहरू चाहिँ लेख्ने है।
अङ्क लेखिसके पछाडि काउन्ट गर्ने, यो डेसिमल यहाँ आइपुग्दा कतिवटा डिजिट काट्यो यसले? एउटा, दुईवटा, तिनवटा, आठवटा भनेपछि 10को पावर 8 हुने भयो। कहिल्यै पनि डेसिमल यताबाट राइट के अरे लेफ्ट साइडतिर गएको छ भने के हुन्छ? 10को पावरमा पोजिटिभ हुन्छ है। ल यतापट्टि जाउँ। यतापट्टि चाहिँ के भनेको छ? 0.0। यो अति नै ठुलो नम्बर हो। ठुलो नम्बरमा के हुन्छ? यो डेसिमल पोइन्ट यहाँदेखि यहाँ पुऱ्याउने, 4 लेख्ने पहिला पोइन्ट, ठिक छ है यतिसम्म कुरा। अब चाहिँ तपाईँहरूलाई के के भनेको छ? पोइन्ट है। अब के गर्नु पर्यो? यो 7 8 त दिएको छ नम्बर, अङ्कहरू 7 र 8 लेख्ने, त्यस पछाडि काउन्ट गर्ने। यो पोइन्ट यहाँदेखि यहाँ पुग्दा कतिवटा डिजिट काटेको छ? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा, 11 टाइम्स 10को पावर 11। ल यहाँ जाउँ त, यसमा के भएको छ? यो पनि अति नै धेरै नम्बर हो। धेरैमा के गर्नुपर्छ? धेरैमा चाहिँ यो पोइन्ट यहाँदेखि कुद्दै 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 यहाँ ल्याउनु पर्यो। 9.5, अङ्कहरू सबै लेख्ने, 5 3 2 1 3 2 1। अब टाइम्स 10। हेर्नुहोस् है, यहाँ पछाडि सबै जिरो भएको हुनाले हामीले टाइम्स 10 गरिहाल्यौँ। अब यो डेसिमल यहाँदेखि यहाँ आउँदाखेरि कतिवटा डिजिट काटेको छ? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा, 10 लेख्ने सकियो है। ल यता जाउँ। यहाँनिर के भएको छ? यो अति नै कम नम्बर हो। कम नम्बरमा यो डेसिमल यहाँदेखि राइट साइडतिर जान्छ। यी यहाँनिर पुऱ्याउनुहोस् न, यहाँबाट यी यहाँ 2को पछाडि पुऱ्याइदिउँ है। ल 2को पछाडि पुऱ्यायौँ भने पहिला सुरुमा यो डेसिमल पोइन्ट यहाँ आयो। डेसिमलभन्दा अगाडि के छ? 2 लेख्ने, पोइन्ट पछाडि त केही छैन भनेपछि यो परेन, टाइम्स लेख्ने। अब के गर्नु पर्यो? 10। लेफ्टतिर गएको छ? छैन, राइटतिर पो गएको छ। राइटतिर गएको भने पछाडि के हुने भयो? नेगेटिभ हुने भयो, नेगेटिभ हुने भयो है, माइनस लेख्ने। अनि काउन्ट गर्नुहोस् त, त्यो जिरोले, त्यो डेसिमलले यहाँदेखि यहाँ पुग्दा कतिवटा चाहिँ डिजिट काटेको छ? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, 6 लेख्ने, सकियो। सजिलो हुन्छ के, त्यसै डराउनुहुन्छ अनि। ल हेर्नुहोस् है, अब अर्को यो पनि एकदमै कम हो। यो कममा के हुन्छ? यो डिजिटलाई, यो डेसिमललाई तपाईँले यहाँबाट यहीँ यहाँ ल्याएर राखिदिनुहोस्। 8, डेसिमलभन्दा अगाडि के छ? 8 छ, 8 लेख्नुहोस्। पोइन्ट, पोइन्ट डेसिमल पछाडि केही छ? छ नि, 2 र 7 छ, 2 र 7 टाइम्स। अब के गर्नु पर्यो? यो डेसिमल पोइन्ट, यो जुन पोइन्ट छ, यो पोइन्ट यहाँदेखि यहाँ पुग्न कतिवटा डिजिट काट्यो त यसले? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा, 10वटा डिजिट काट्यो। 10को पावर 10 हुने भयो। 10 हुने भयो? भएन। किन? किनकि यो राइट साइडतिर गएको हो, राइट साइडतिर -10 हुन्छ, नेगेटिभ हुनु पर्यो। सजिलो कुरा छ। ल 3 0.0000 खोइ कतिवटा जिरो हो, अनि 36 भनेको छ। यसमा चाहिँ हामीले के गर्नु पर्यो त? पहिला यो डेसिमललाई यहाँ पुऱ्याउनुहोस्। अब डेसिमलभन्दा अगाडि के छ? 3 छ, 3 पोइन्ट, पोइन्ट लेख्ने है, यो पोइन्ट आयो। अनि त्यस पछाडि केही छ? छ नि, 6 छ। 6 भइसके पछाडि के गर्नु पर्यो त? अब टाइम्स 10। यो डेसिमल पोइन्ट कतातिर गएको छ? राइट, लेफ्टबाट राइटतिर गएको छ। राइटतिर गएको भए के हुने भयो? पावर नेगेटिभमा। अनि कतिवटा डिजिट काटेको छ? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, 8। सकियो है। यति भए पछाडि हामीले अब साइन्टिफिक नोटेसन गर्न सजिलै सकिन्छ है त। ल मजा आयो यो गर्न पनि। अब हामीले के गर्छौँ भन्दाखेरि अब चाहिँ साइन्टिफिक नोटेसनलाई जेनरल नोटेसनमा लेख्छौँ है त। साइन्टिफिक नोटेसनलाई जेनरल नोटेसनमा, साइन्टिफिक नोटेसनलाई जेनरल नोटेसनमा लेख्नु पर्दाखेरि के हुन्छ भन्दा जस्तै 1.6 into 10 to the power 4 भनेको छ। के गर्नु पर्यो? 1.6 into 10 to the power 1 2 3 4 भयो है। अब यहाँ के गर्नुपर्छ तपाईँहरूले? पहिला सुरुमा 1 लेख्नुभयो, ठिक छ। अब यो डेसिमल छ नि, यो डेसिमललाई अहिले नलेख्ने, डेसिमल पछाडिको चिजलाई लेख्ने, 6 लेख्ने, एउटा 6 लेख्ने, एउटा 0 काट्ने।
अर्को 0, अब यहाँ 6 पछाडि त केही पनि छैन, यहाँनिर त अरू केही पनि छैन भनेपछि अब यो यहाँको 0 लेख्ने, अर्को 0 लेख्ने, काट्ने, अनि 0 लेख्ने, यो काट्ने, यो 0 लेख्ने, यो काट्ने, सकियो। यसरी गरिन्छ है। ल अर्को हेरौँ। अर्कोमा के भनेको छ, 5.4 into 10 to the power 6 रे। त्यस्तै हो कुरा, 5.4 इन्टु 10 को पावर 6 भनेको 1 1 2 3 4 5 6। यो भइसके पछाडि पहिला 5 जेको त्यही लेख्ने, डेसिमलभन्दा अगाडि जे छ त्यो जस्तोको त्यस्तै सार्ने। त्यस पछाडि अब यो डेसिमल नलेख्ने, 4 लेख्ने, पोइन्ट नलेख्ने, 4 लेख्ने, एउटा 0 काट्ने, 4 पछाडि केही छ छैन भनेपछि अब यहीँको 0 यहीँ लेख्दै काट्दै 0 गयो, 0 गयो, 0 गयो, 0 गयो, 0 गयो। तर फेरि तपाईँहरूले इक्जाममा चाहिँ यस्तो गर्न पाइँदैन है, त्यो जिरोलाई काट्नु पाइँदैन। त्यही भएर तपाईँहरूले के चाहिँ गर्न सक्नुहुन्छ, यो काट्नको साटो चाहिँ यसरी हेर्नुहोस् न, तलपट्टि यहाँ मार्क लगाउने। जस्तै म यो क्वेसन अब आउने क्वेसनमा देखाउँछु है। यस्तो 9.18 into 10 to the power 10 भनेको छ। यसमा डेसिमलभन्दा अगाडिको जे छ त्यही लेख्ने 9, त्यस पछाडि यो भने 9.18 into 10 to the power 10 भनेको 1 1 2 3 4 5 6 7 8 9 10 यो भयो है। अब के गर्नु पर्यो त भन्दाखेरि तपाईँहरूले डेसिमलभन्दा अगाडिको जे छ त्यही लेख्ने 9, त्यस पछाडि यहाँ 1 आयो 1, एउटा 0 तल पोइन्ट लगाउने, अर्को 8 आयो पोइन्ट लगाउने, अर्को 0 लेखियो point, 0 point 0 point 0 point 0 point 0 point 0 point 0 point, सकियो। यसरी गर्न सक्नुहुन्छ है। यस्तो गऱ्यो भने चाहिँ अलिकति रफ कम हुन्छ, रफ हुँदैन है। ल यो भयो। अनि अर्को छ 7.63 इन्टु 10 को पावर 12 भन्छ। यो भनेको 7.63 इन्टु 10, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा दसवटा एघारवटा बाह्रवटा, बाह्रवटा। अब हेर्नुहोस् है, 7 7 लेखियो, डेसिमल नलेख्ने, 6 लेख्ने, डाइरेक्ट 6 लेख्ने, अनि एउटा जिरोमा थप्लो लगाउने, 3 लेख्ने, अर्को जिरोमा थप्लो लगाउने, अनि 0 यहाँ आयो, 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 0 यो 0 अनि यो अनि 0 अनि यो अनि 0 अनि यो, लास्टमा 0, यो पनि गयो। ल यो भयो है एन्सर। अब जाउँ हामी अर्कोमा। अर्कोमा चाहिँ 10 को पावर नेगेटिभ भएको बेलामा भनेको अति नै कमवाला बेलामा भन्ने छ। अब यो भनेको के भयो, ई भनेर भनेको छ 3.2 इन्टु 10 को पावर -3, 10 को पावर -3 भनेको छ है। ल हेर्नुहोस् है, अब यसलाई कसरी लेख्न सकिन्छ भन्ने कुरा देखाउँछु म। पहिला यो 3.2 छ नि, यो 3.2लाई केही होइन, 32 मात्रै लेख्नुहोस्, 32 मात्रै लेख्ने, अलिकति यतापट्टि अलिकति छेउतिरै लेख्ने है। अनि छेउतिरै लेखे पछाडि के गर्नु पर्यो, 3 को पावर -3 भनेको छ। 3 को पावर -3 भनेको अब यो पोइन्ट हेर्नुहोस् है, पहिला सुरुमा के ख्याल गर्नु पर्यो, 3.2 छ नि त, 0.2 इन्टु 10 को पावर -3 हो। -3 भइसके पछाडि यसलाई चाहिँ हामीले ल हेर्नुहोस् है, यो भनेको चाहिँ खासमा 0.000032 हुन्छ। अब यो कसरी निकाल्ने भन्ने कुरा चाहिँ हेर्नुहोस् है। 3.2 इन्टु 10 को पावर -3 गर्दाखेरि माइनसमा कति छ, माइनसमा कति छ, 3 छ। -3 भइसकेपछि 3 लेख्ने, अनि यो पोइन्ट छ नि, यो डेसिमल चाहिँ नलेख्ने तर याद गरिराख्ने है। 2 देखि स्टार्ट भएको छ, यहाँ 3 लेख्ने है, 3 लेख्ने, 3बाट एउटा गयो, एउटा दुईटा, 3 पछाडि तिनवटा डिजिट आयो नि, अब डेसिमल राख्न सक्नुहुन्छ। अब डेसिमलको त त्यहाँ काम त हुँदैन, जे होस्। ए सरी सरी सरी, यतातिर होइन, यतातिर चाहिँ है थप्ने, अघि मैले उता यहाँनिर हो थपेको, यहाँनिर हेर्नुहोस् है, डेसिमल लेख्ने पहिला 3.2 डेसिमल ठिक छ। अब -3मा छ नि, एउटा गयो अनि दुईटा गयो, तिनवटा गयो, अनि अगाडि 0 पोइन्ट लेख्नु होला। यो डेसिमल आयो यहाँनिर, यो डेसिमललाई यहाँबाट हटाइदिने, सकियो है। अब जस्तै अर्को इक्जाम्पल अलिक पर्फेक्टली दिन्छु, 6.7 Is equals to 10को power -5 into 10को power -5 भनेको छ। यहाँनिर के गर्ने भन्दा 6 र 5लाई पहिला यतापट्टि लेख्ने। अब हेर्नुहोस् है, खासमा डेसिमल यहाँ यो पोजिसनमा हुन्थ्यो। यो पोजिसनबाट 10को पावर -5 भनेको 1 बाई 1, 1, 2, 3, 4, 5, यही हो है। 10को पावर -5 भनेको यस्तो हो। अब यहाँनिर हेर्नुहोस् है, यहाँनिर डेसिमल थियो नि, डेसिमललाई हामीले के गर्यौँ? यहाँबाट हटायौँ, एउटा 6 अगाडि बढ्यो, यो जिरो काट्ने। यसलाई रफ भनेर यतापट्टि छेउमा लेख्न सक्नुहुन्छ के। अनि अर्को जिरो राख्ने, यो काट्ने, अर्को जिरो राख्ने, यो काट्ने, अर्को जिरो राख्ने, यो काट्ने, अर्को जिरो राख्ने, यो काट्ने। अब यहाँभन्दा अगाडि जिरो छैन भनेपछि डेसिमल यहाँ आएर बस्छ, अगाडि जिरो राख्ने, सकियो है। यसरी सल्भ गर्ने। ल, अर्को क्वेसन हेर्नुहोस्, अझै बुझिन्छ। 8.37 इन्टु 10को पावर -8 भन्छ। के गर्नु पर्यो? पहिला 8 3 7 3 7 लेख्ने। डेसिमलको पोइन्ट कहाँ थियो? यहाँनिर थियो। 10को पावर -8 भनेको छ नि, 10को पावर -8 भनेको रफमा लेख्ने 1, 1, 2, 3, 4, 7, 8, यो भयो 10को पावर -8। अब के गर्ने भन्दाखेरि यो डेसिमल यहाँबाट हरायो, 8 हामीले यता ल्याइसक्यौँ, 8 यहाँनिर परिसक्यो है, 8 आयो, यो हटाउने। अनि त्यस पछाडि अर्को जिरो, यो गयो, जिरो, यो गयो, जिरो, यो पनि गयो, जिरो, यो गयो, जिरो, यो गयो, जिरो, यो गयो, जिरो, यो गयो। अब लास्टमा जिरो छैन, 1 छ भनेपछि यहाँ थोप्लो राख्ने, जिरो लेख्ने, सकाइदिने। अब अर्को इक्जाम्पल हेरौँ एउटा। अर्को इक्जाम्पल 4.92 इन्टु 10को पावर -13 छ। यसमा अझै दामी ट्रिक सिकाउँछु, ल हेर्नुहोस् है। यो 92 छ नि, पोइन्ट पछाडिको डेसिमल पछाडिकोलाई लेख्ने, 92 भनेर डेसिमल पछाडिकोलाई लेख्ने पहिला। अनि 10को पावर 13 भनेको रफतिर यतापट्टि 1 बाई 1, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13 यसरी लेख्ने है। अब यो भइसके पछाडि यहाँ 92 लेख्नुभयो नि, 92। अब डेसिमलभन्दा अगाडि के छ? 4 छ। 4लाई लेख्ने, एउटा जिरो काट्ने, जिरो लेख्ने, अर्को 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 जिरो काट्ने, जिरो लेख्ने। हे भगवान्, म त थाक्न लागिसकेँ त, कति धेरै रहेछ है। ल, यसरी थाक्नु हुँदैन है पढाइमा। जेरो काटियो, जेरो काटियो, जेरो काट, ए सकिहाल्छ नि, सकियो है। ल, अब चाहिँ यहाँनिर पोइन्ट राख्ने, अगाडि जिरो थपिदिने, सकियो, गाह्रै छैन। यसरी यस्तै यस्तै हो क्या सबै प्रब्लमहरू। यो म्याथको यो बुकै सकिन्छ क्या यस्तै सजिलो सजिलो गर्दा गर्दै। ल, यही हो है। आज हामीले के पढ्यौँ? साइन्टिफिक नोटेसनबाट जेनरल फर्ममा अनि जेनरल फर्मबाट साइन्टिफिक नोटेसनमा दुवै खालको कन्भर्जनहरू आज हामीले सकायौँ। अब तपाईँहरूलाई म होमवर्क दिन्छु, होमवर्क गरेर ल्याउनु पर्यो, अनि हामी नेक्स्ट सिरिजमा फेरि भेट्छौँ है त। ल, होमवर्क चाहिँ के छ तपाईँहरूलाई भन्दाखेरि तपाईँहरूले सिम्प्लिफाई गर्नुपर्ने हुन्छ। सिम्प्लिफाई गर्नुहोस् है। 2.7 इन्टु 10को पावर 3 प्लस 3.45 इन्टु 10को पावर 4, यसलाई तपाईँहरूले सिम्प्लिफाई गरेर ल्याउनु पर्नेछ। अब यो तपाईँहरूले गर्न सक्नुहुन्छ भन्ने मलाई ठुलो आश छ है। हुन त यो टपिक पढाएको चाहिँ छैन है मैले फेरि, तर पनि सकिन्छ कि कहिलेकाहीँ झुकेर है। ल, गर्न सक्नुहुन्छ होला, सक्नु भएन भने हामी गरिहाल्छौँ नि पछाडि, के आत्तिनु छ र। ल, अर्को चाहिँ छ 5.6 इन्टु 10को पावर -2 माइनस 1.4 इन्टु 10को पावर -3, यो चाहिँ सल्भ गरेर ल्याउनु होला है त। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरू घरमा बसेर एकदम धेरै प्र्याक्टिस गर्नु पर्यो, आजसम्म पढेका कुराहरूलाई सबलाई रिभाइज गर्नु पर्यो, अनि अर्कोचोटि आउँदा होमवर्क गरेर चाहिँ ल्याउनु पर्यो है। ल, यति भन्दै बिदा माग्छु। साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला र तलको रातो बटन थिच्न नबिर्सिनु होला है। अचेल त रातो बटन पनि हुँदैन, सब्सक्राइब लेखेको हुन्छ है, रेड कलरमा लेखेको हुन्छ, त्यो थिच्न नबिर्सिनु होला है त। यति भन्दै बिदा माग्छु, धन्यवाद।